हामी अहिले देख्नु भएको छ रानी बगियाको त्यो सेना ब्यारेजको ठ्याक्कै माथिपट्टि यो बाटो भनेको हामी झिङ्गामारा जाने, झिङ्गामारा पाल्पा 1 जाने बाटो हो। अब हामी यहाँ किन जाँदैछौँ भन्दाखेरि त्यहाँ हाम्रो फरेस्ट मोनेस्ट्री भन्ने हाम्रो विहार छ। त्यहाँका हाम्रो विहार प्रमुख हाम्रो निपुण भन्तेज्यूको निमन्त्रणामा हामी त्यहाँ आज जाँदैछौँ। अब विशेष गरी त्यहाँ आज कार्यक्रम के छ भनेर जानकारी गराउनु पर्दाखेरि त्यहाँ हाम्रो रत्नावती गुरुआमा, हाम्रो बिहारमा बिहार गरी बस्नुहुने रत्नावती गुरुआमा, उहाँलाई हामीले मायाले माया गुरुआमा भन्छौँ। उहाँको लागि एउटा कुटी निर्माण गरिएको छ र त्यही कुटी निर्माण गरिएको र उहाँलाई चाहिँ कुटी दान गरिदिनु पर्ने हुनाले हामी आज त्यो कार्यक्रममा आज उहाँ जाँदैछौँ र उहाँ हाम्रो रत्नावती गुरुआमालाई कुटी दान गरिनेछ है। ल भन्दैछु, यो हाम्रो अहिले कुटी दान गरिदिने दानदाताको नाम र कसले गरिदिनु भएको ठेगाना साथ भनिदिनुहोस् त भन्दैछु।
यो चाहिँ खास गरी हाम्रो अस्ट्रेलियामा बस्नुहुने सन्दीप उपासक हुनुहुन्छ। उहाँको समूहबाट दान उठाएर यो गुरुमाको लागि पठाएको हो। अब यसमा अलिअलि योगदान त सबैको छ होइन, यहाँ बसेका सबैको अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा खास उहाँहरूलाई अब फन्डकै एमाउन्ट चाहिँ हाम्रो सन्दीप उपासकले उठाएर थाइल्यान्ड अस्ट्रेलियाबाट उपासकहरूले पठाउनु भएको हो। अब यसको नामावली चाहिँ उहाँहरू सायद गोप्य राखेर दान गर्नुभएको जस्तो लाग्छ र हामीले सन्दीप उपासकसँग सोधियो भने अब हामीले यसलाई प्रत्यक्ष रूपमा अब जुन फन्ड डोनेसन गर्ने मान्छेहरू पनि उपासकहरू पनि हामीले थाहा पाउन सक्छौँ। र उहाँहरूले चाहिँ अब यहाँ बस्ने मान्छेलाई अब त्यो नाउँ भन्दा पनि यहाँ बसेर मान्छेले आफ्नो क्लेशलाई घटाउने, अब ध्यान साधना गरेर उपलब्धि होस् भन्ने उद्देश्य गरेर एउटा पवित्र धारणाले दान गर्नुभएको हो। त्यो भएर हामीले त्यसै गरी दिएका छौँ। म ठ्याक्कै मान्छे चाहिँ अहिले भन्न सक्दिनँ, उहाँहरूले पनि गोप्य राख्नु भएको छ। हस्, धन्यवाद।
हुन्छ हुन्छ भन्दैछु। ल साधु साधु साधु।
यसको कालो हातमा बस्छ के?
यहाँ देखाउन, कालोमा देखिन्छ अरे क्या,
ल टाटु ट्याटु। रानी सिंहका।
रानी सिंहका।
ल ल।
ल र के हाम्रो गुरुआमाको कुटी भनेको यही हो अहिलेको।
रानी सिंहका मङ्गल।
अब जो आउनुभयो उहाँहरूले हेर्न पाउनुभएको, जसले आउनु भएन उहाँहरूलाई देखाउन खोजिएको है यो। हुन
झिङ्गामारा जानलाई हामी उता साइना मैनाबाट पनि जान मिल्छ, तर हामी यहाँ रानी बगियाको यो स्कुलको छेउबाट सजिलो चिन्नको लागि यहाँबाट।
ल बाइकको अवस्था यस्तो भइसकेको छ। बाटो खराब होइन, तर अलि बाटो चाहिँ ग्रेभल बढी छ, त्यसले गर्दाखेरि अलिकति छ समस्या। यो पहिलो पटक आउने हाम्रा उपासक उपासिकाहरूलाई यो बाटोको लोकेसन देखाइदिएको। यसरी आउनु होला है त। यो बाटो अगाडितिर जाने होइन, यतातिर गयो भने हामी यता गाउँतिर गइन्छ। यता रिसोर्टहरू पनि सबै त्यहीँ छ। हुन त यो पनि एउटा रिसोर्ट थियो पहिला, अहिले यो बाटोतिर जाने हामी है त। यो बाटो गयो भने एक्ज्याक्ट 5 मिनटमा यहीँ माथि बिहार छ। अब ल वहीँ पुगेपछि अब कुरा गरौँ। माया गुरुआमाको कुटीतिर जाँदैछौँ हामी अब। ऊ त्यो अगाडिको कुटी नै माया गुरुआमाको कुटी हो है। झिङ्गामारा आइपुगेका छौँ हामी। साह्रै रमाइलो ठाउँ छ, मेरो त एकदम फेभरेट ठाउँ हो यो। म पहिला पनि आइसकेको छु। हेर्नु भएको छ पुरै डाँडै डाँडा भएको ठाउँ, एकदम शान्त। मेन यो भेगमा बिहार बनाउनुको मुख्य उद्देश्य भनेको ध्यान भावनाको लागि एउटा शान्त एकान्त ठाउँ खोजेर नै यहाँ हाम्रो पछिल्लो समयमा यहाँ बिहार खडा गरेको हो। आउनुहोस्, त्यहाँ कार्यक्रम हुँदैछ, अब कार्यक्रममा जाउँ है त, धेरै नबोलौँ। ऊ त्यहाँ ऊ त्यो कुटी चाहिँ हाम्रो माया गुरुआको ऊ त्यो हो, त्यहाँ कार्यक्रम हुँदैछ है त। हाम्रो अध्यक्षज्यूहरू आइसक्नु भएको छ, उहाँ बस्नु भएको छ शीतलमा। यो पाल्पा क्षेत्र भएको भएर होला सायद यो एरिया शीतल छ।
हुने सबैजना धम्म मित्रहरू, त्यसै गरेर विश्व शान्ति सुख विहार लगायत अन्तर्राष्ट्रिय परियत्ति उदय विहार, त्यसै गरेर पारी बुटवल विहार र गौतमी भिक्षुणी विहारबाट पाल्नुभएका गुरुमा भन्तेज्यूहरू लगायत उहाँहरू सबैलाई वन्दना गर्दै अब हामी कार्यक्रमलाई विलम्ब नगरिकन आज यहाँ धेरै टाढाबाट पनि आउनुभएको छ। यहाँहरू पाल्नुहुने सबैजनाप्रति, धर्ममित्रहरूप्रति दिनानुदिनको मैत्री मङ्गल कामना मेरो तर्फबाट यहाँहरू सबैलाई स्वीकार्नुहोला। हजुरहरू सबैलाई साधु अनुमोदन गर्दछु।
साधु, साधु।
र म वापा नारायण गाहा मगर र अहिले हामी नेपाल फरेस्ट मोनास्टिक विहार परिसरभित्र हामी आइपुगेका छौँ। यो क्षण अहिलेको यो बुटवलमा भन्दा पनि अझै शीतल ठाउँ र अहिले हामी यो शीतलता सँगसँगै हामीले यो पुण्य कर्मको लागि सरिक हुने यो ठाउँ रहेको छ। त्यसैले गर्दाखेरि पुण्य हेर्नुहोस् त, हामी अहिले मनुष्य भाव दुर्लभ, मनुष्यमा पनि हामीले अझै कुशल पुण्य गर्ने समय यो क्षणमा हामीहरू छौँ। त्यसैले गर्दाखेरि विशेषबाट पाल्नुभएका अन्तर्राष्ट्रिय परियत्ति उदय विहारका विहार अधिपति, विहार अध्यक्ष धम्मचर्य आनन्द भन्तेज्यूलाई पनि साधुकार अनुमोदन गरौँ। त्यसै उहाँ सँगसँगै चक्षुपाल भन्ते आउनु भएको छ र त्यसै गरेर विश्व सुख शान्ति विहारका भन्तेज्यूहरू शोभान भन्तेज्यू, अनुरुद्ध भन्तेज्यूलाई पनि साधु अनुमोदन गरौँ। र त्यसै गरेर हाम्रो गुरुमाहरू र त्यसै गरेर लुम्बिनीबाट पाल्नुभएका गुरुमाहरू, त्यसै गरेर यहाँ विश्व सुख शान्ति विहारबाट पाल्नुभएका विश्व सुख शान्ति विहारका अध्यक्ष, नाम फेरि दुईटा नाम छ कि। त्यसै गरेर उहाँ सचिव हुनुहुन्छ इन्दु थापाज्यू। त्यसै गरेर यहाँ पाल्नुहुने हाम्रो विश्व शान्ति सुख विहारकै र अब सङ्घदानबाट उहाँले अनुमोदन गरिने, सङ्घलाई दान भनेर आज कुटी दान गर्ने हाम्रो रत्नवती गुरुमा पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि साधु अनुमोदन गरौँ। र त्यसै गरेर अहिले हामी तेज कुमारीज्यू यहाँ।
Dvārattayena kataṃ sabbaṃ aparādhaṃ me bhante.
khamatha Dutiyampi
okāsa vandāmi bhante.
Dvārattayena
kataṃ sabbaṃ
aparādhaṃ khamatha me bhante. Tatiyampi
okāsa vandāmi bhante.
Dvārattayena
kataṃ sabbaṃ aparādhaṃ
khamatha me bhante.
ढोगम, ढोगम, ढोगम। ढोगिराख्नु एकैछिन।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु, साधु,
साधु, साधु। त्यसै गरी यस सरस्वती आधारभूत विद्यालयका प्रमोद कुमार केसीज्यूलाई पनि, यस फरेस्ट मोनास्ट्री कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई र परिचित भइदिनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी इतेन्द्र कुमार बज्राचार्यज्यूलाई पनि परिचित भइदिनको लागि म विनम्र अनुरोध गर्दछु। ल, सबैले साधु अनुमोदन गर्नुहोला। ल, अब भने हामीहरूले त्रिशरणसहित पञ्चशील पालन गर्नको निमित्त कुनै पनि हामीले यो पूजा आरम्भ गर्नु पूर्व हामीले जीवनशैलीलाई सही दिशा, सही मार्गतिर डोर्‍याउन सकिन्छ भन्ने उद्देश्य राखेर अहिले हामी त्रिशरणसहित पञ्चशील ग्रहण गर्दछौँ। यदि यहाँहरूले अष्टशील लिनु हुनुहुन्छ भने अष्टशील माग पनि गर्न सक्नुहुनेछ भन्दै सँगसँगै भन्नुहोला। अहं भन्ते
तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते।
ततियम्पि
अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि।
Anuggahaṃ katvā sīlaṃ detha me bhante.
Yamahaṃ vadāmi taṃ vadetha.
Āma bhante.
सबैले मेरो पछि पछि भन्दै आउनुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमन परिपूर्णं।
आमा भन्ते।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं
समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
इदं मे सीलं।
इदं मे सीलं।
आसवक्खयावहं
आसवक्खयावहं
होतु।
होतु।
इदं मे सीलं।
इदं मे सीलं।
निब्बानस्स।
निब्बानस्स।
पच्चयो होतु।
पच्चयो होतु।
सब्बे सत्ता।
सब्बे सत्ता।
सुखिता भवन्तु।
सुखिता भवन्तु।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
आमा भन्ते। साधु, साधु।
धेरै धेरै साधुवाद छ। अहिले भन्तेज्यूबाट।
यन्तं सन्तं पदं अभिसमेच्च सक्को उजू च सुजू च सुवचो च मुदु नातिमानी सन्तुस्सको च सुभरो च appakicco ca sallahukavutti santindriyo ca nipako ca appagabbho kulesu ananugiddho. Sotthi te hotu sabbadā. Etena saccavajjena sabbadukkhā vinassatu. Etena saccavajjena hotu te jayamaṅgalaṃ. Namo tassa bhagavato arahato.
कुटीदान गर्ने कार्यक्रम अब प्रक्रिया सुरु भएको छ।
र सबै हाम्रा श्रद्धालु दानी दाताज्यूहरू, अहिले यहाँहरूले हाम्रा रत्नवती गुरुमाज्यू विहार गर्नको लागि भनेर यहाँहरूले यो बनाउनु भएको यो ध्यान विहार है। कुटी भन्ने शब्द फेरि कुनै कुनै भाषामा त शौचालय पनि जान्छ फेरि पालीमा नि है, कुटी भन्ने शब्द नि। तर नेपालमा चाहिँ अब हामीले ध्यान कुटी भनेपछि बुझिन्छ बल्ल है। कुटी मात्रै भन्यो भने चाहिँ फेरि कहिले कहिले यो शौचालयलाई पनि कुटी भनेर कहिले कहिले अर्थ लाग्छ। र त्यस कारणले ध्यान कुटी भनेपछि बल्ल हामीलाई फेरि हाम्रो आफ्नो ठाउँमा आइपुग्छ। र अहिले यो ध्यान कुटी विहार भिक्षु सङ्घलाई अर्पण गर्दै हुनुहुन्छ यहाँहरूले, किनभने हाम्रो बौद्ध परम्परामा कुनै व्यक्ति दानभन्दा सङ्घदान महत्त्वपूर्ण रहेको हुन्छ है। कुनै व्यक्तिलाई दिएको दान पुण्यभन्दा सङ्घलाई दिएको दान पुण्यको फल यो महासागर जस्तै अनगिन्ती हुन्छ अरे। कुकुरहरू होइन, पशुहरूलाई दिए पनि त्यो पनि दान हुन्छ। तर त्यसरी पशुहरूलाई दिएको दानको फलभन्दा मानिसहरूलाई दिएको दानको फल अझ महान हुन्छ अरे। अनि मानिसमा पनि चरित्र राम्रो भएको र चरित्र नराम्रो भएको, चरित्रवान र दुष्चरित्र, दुष्चरित्र भएका, चरित्र राम्रो नभएका व्यक्तिहरूले दिएको दानभन्दा चरित्र राम्रो भएका, शील पालन गरेर बसेका व्यक्तिहरूले दिएको दानको फल महान हुन्छ अरे। अनि त्यसमा पनि अझ यो शील राम्रो भएका व्यक्तिभन्दा स्रोतापत्ति मार्ग फललाई प्राप्त गरेको व्यक्तिले दिएको दानको फल महान हुन्छ अरे। स्रोतापत्तिभन्दा अझ माथि सकृतगामी, सकृतगामीभन्दा अझ माथि अनागामी, अनागामीभन्दा अझ माथि के हो? अरहन्त, अरहन्तभन्दा अझ माथि के हो? प्रत्येक बुद्ध, प्रत्येक बुद्धभन्दा अझ माथि के हो? सम्यक सम्बुद्ध। अझ सम्यक सम्बुद्धभन्दा माथि को छ भन्दाखेरि सङ्घ छ अरे है। र त्यस कारणले यो सङ्घदान दिनु भनेको कारण त्यही हो हैन। भगवान सम्यक सम्बुद्धलाई दिएको दानभन्दा सङ्घलाई दिएको दानको फल महत्त्व हुन्छ भनेर यसरी बुद्ध भगवानले पनि यसरी अनाथपिण्डिक उपासकलाई आज्ञा गर्नुभएको हुँदाखेरि आज तपाईँहरूले दिनुभएको यो कुटी विहार दान पनि सङ्घदानको रूपमा दान दिने भएको हुनाले, दान दिनु पर्ने भएको हुनाले त्यसपछि बल्ल हामी सङ्घबाट फेरि हाम्रो गुरुमालाई सुम्पिदिने हो है, गुरुमालाई सुम्पिदिने हो। र त्यस कारणले यो सङ्घदान अब एउटा वाक्य छ, सङ्कल्प, सङ्घदान गर्ने वाक्य छ, सङ्कल्प छ। मैले यहाँबाट भनिदिन्छु अनि यहाँहरू सबैले यहाँ हाम्रो दानी दाताज्यूहरू उपस्थित सम्पूर्ण हाम्रो श्रद्धालु उपासक उपासिकाज्यूहरू सबैले भन्नुहोला है। ल, मैले यहाँबाट भनिदिन्छु, मेरो पछि पछि भन्नुहोला। मयं भन्ते।
मयं भन्ते।
संसारवट्ट।
संसारवट्ट।
दुक्खतो।
दुक्खतो।
मोचनत्थाय।
मोचनत्थाय।
इमं।
इमं।
विहारं।
विहारं।
चतुद्दिसतो।
चतुद्दिसतो।
आगतगदानं।
आगतगदानं।
भिक्खुसंघस्स।
भिक्खुसंघस्स।
देम।
देम।
पूजेम।
पूजेम।
दुतियम्पि।
दुतियम्पि।
ततियम्पि।
ततियम्पि।
भन्ते।
भन्ते।
आज।
आज।
हामीहरूले।
हामीहरूले।
सांसारिक दुःखबाट।
सांसारिक दुःखबाट।
मुक्ति।
मुक्ति।
मोक्ष।
मोक्ष।
हुनका निम्ति।
हुनका निम्ति।
यो।
यो।
विहारलाई।
विहारलाई।
ध्यान कुटीलाई।
ध्यान कुटीलाई।
पूर्व पश्चिम।
पूर्व पश्चिम।
उत्तर दक्षिण।
उत्तर दक्षिण।
चारै दिशाबाट।
चारै दिशाबाट।
आउनुहुने।
आउनुहुने।
पाल्नुहुने।
पाल्नुहुने।
भिक्षु सङ्घमा।
भिक्षु सङ्घमा।
निर्वाणको कामना गरी।
निर्वाणको कामना गरी।
दान अर्पण।
दान अर्पण।
गरिदिँदैछौँ।
गरिदिँदैछौँ।
गर्दैछौँ।
गर्दैछौँ।
ल, तीन पटक सबैले साधु।
साधु, साधु, साधु।
अब पुण्यानुमोदन गरौँ है। ल, जलधारा पुण्यानुमोदन। ल, अब यहाँहरू सबैले आफ्ना घर परिवारका दिवंगत भएर जानुभएका, परलोक भएर गइसक्नुभएका है।
तल बुटवलतिर धेरै गर्मी थियो, यहाँ त पानी पर्ला जस्तो छ त।
कुशल, महान कुशल पुण्यको फल हामीलाई मात्रै नभइकन
शीतल। शीतल भयो, शीतल।
भएर गइसक्नुभएका
एउटा क्लाउडको उस लिन्छु म टाइम ल्याप है।
मूल वंशका।
साधु। ल, अब हामीले अब सबैको सामु हाम्रा यो कुटी, ध्यान कुटीलाई हाम्रा गुरुमा रत्नवतीज्यूलाई अब हामी दिनेछौँ। र अब हाम्रा सम्पूर्ण सङ्घ परिवारहरू अब सङ्घदान भएको हुँदाखेरि अहिलेसम्म हामी भिक्षु सङ्घै छ यो। अब हामीले फेरि गुरुमालाई आधिकारिक रूपमा जिम्मा दिनेछौँ। र यसमा अहिले हामीले भर्खरै यो ग्रहण गरिएको, स्वीकार गरिएको यो ध्यान कुटी कर्मस्थान विहारलाई हाम्रा अनागारिका गुरुमा रत्नवतीज्यूलाई सुम्पिदिन गइरहेको छु। र यसमा हाम्रो सङ्घ परिवारहरू सहमति छ नि? सहमति छ नि भन्तेहरू सबै? फेरि म बस्छु भन्नु नभन्नुहोस् है पछि है। ल है, ल, ल, गुरुमा है, ल, अब तपाईँको लागि भयो है, ल।
साधु, साधु।
ए, नातिनी बुहारी हो।
ल, सबैले तीनचोटि भवतु सब्ब मङ्गलं भन्नु है। ल, भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु। ल, हजुरहरूले फुल पनि दिन पाउनुहुन्छ क्या है, मन पनि दिन पाउनुहुन्छ, नमस्कार गरेर पनि दिन पाउनुहुन्छ। यति पुण्य छ अहिले आजको दिन।
दुनियाँको जालझेलमा नबस्नु बाबा। दुनियाँको जालझेलमा
ल, अब सबै माथि हिँड्ने है भोजनको लागि, सबै हिँड्नुहोस्।
अब आफ्नो लागि गर्नु पऱ्यो नि अब।
रत्नवती गुरुमाको कुटी पनि भित्रपट्टि हेरौँ। ओहो, असाध्यै राम्रो रहेछ, कति राम्रो रहेछ है त भित्र बनाएको। टोयलेट पनि अहिले बत्ती बालौँ पहिला। टोयलेट पनि असाध्यै राम्रो, अहिले नयाँ सिस्टम लगाइदिएको रहेछ। ल, चिटिक्क परेको। दानी दाताले राम्रो खर्च गर्नुभएको छ। नाम त गोप्य राख्नु भएको छ, नाम भनिदिनु भएन, केही भएन। दान भनेको सधैँ गोप्य नै हुन्छ। उत्तम दान भनेको गोप्य दान। 11 बजिसकेको छ। अब भन्तेज्यूहरूको भोजन गर्ने समय भइसकेको हुनाले हामी सर्टकट बाटो जाँदैछौँ। जान त उतापट्टि गाडी जान्छ, तर यहाँबाट हरियाली हेर्दै 5 मिनटमा पुगिन्छ हामी। खाल्टो तलतिर सानो एउटा सुके खोला छ, त्यहीँ सुके खोलाबाट माथि चढियो भने हामी हाम्रो भान्सा घर त्यहीँ नजिकै भएको हुनाले यही बाटो जाने है त।
बिहार जाउँ, भोजन गरौँ, त्यसपछि मैले तपाईँहरूलाई तल झर्ने बेलामा हाम्रो यो रानी बगिया र मुर्गियाको भ्यू देखिन्छ यहाँ तल ठ्याक्क हाम्रो त्यो आर्मी ब्यारेकको साइडपट्टि। असाध्यै राम्रो ठाउँ छ त्यो, त्यो हेरौँला। हिँडाइ त खत्रै भयो त। यस्तो हो फेरि जङ्गलमा हिँड्न मजै आउँछ, होइन? शान्तिको लागि पदयात्रा।
त छैन यहाँ, जुका पनि हुनसक्छ। उकालो ओह्रालो त खै हिँडिरहेको भएर होला, हिँडे जस्तो केही लाग्दैन मलाई त। साइक्लिङ गर्ने मान्छेको त सास पनि नफुलिने रहेछ होइन। यो छाक्कल देखियो यार है। कुटी उतातिर थियो, ठ्याक्कै पारिपट्टि आइएछ। ल अब भोजन दानको लागि प्रस्थान हुँदैछौँ। अब 11 बजिसकेपछि अब भोजन लिनुपर्ने हुन्छ हाम्रो भन्तेज्यूहरूले, हामीले त होइन, हामीले त अब आरामसित। यो ठाउँबाट हाम्रो बिहार परिसर सुरु भयो। फरेस्ट मोनेस्टरी भनेको यही क्षेत्र हो। हामी स्थापना कालमा आजभन्दा 2 वर्ष अगाडितिर आएको थियौँ। अहिले धेरै बदलेको छ है ठाउँ, धेरै राम्रो भएको छ। ल हेर्नुहोस्, आज हामी विश्व सुख शान्ति बौद्ध विहार सेवा समितिका सदस्यहरू अनि वैयावच्च गर्ने हाम्रो समूह, परेती विहारका भन्तेज्यूहरू लगायत उपासक उपासिकाहरू आज हामी यहाँ आएका छौँ। यो हाम्रो धम्म हो, यहाँको फरेस्ट मोनेस्ट्रीको धम्म है यो।
यो फरेस्ट मोनेस्टरी विहारको धम्म हल। आज यहाँ धेरै भिड छ। यो एरियामा धेरै बोल्न पाइन्न, किनभने भित्र हाम्रो तलतिर थाइल्यान्डका भन्तेज्यूहरूले ध्यानमा हुनुहुन्छ।
र यहाँ पद्मचैत्यको गुरुआमाहरू पनि ध्यानमा बस्नु भएको छ। ध्यान गर्ने एरिया जो हो यो है त। थेरवादमा खास पूजालाई मान्यता दिइन्न के, पूजा भन्ने गरिन्न है। यो हाम्रो बिहार पछाडि ठ्याक्कै धम्म हलको पछाडि किचन छ यो। थेरवादमा तपाईको ध्यानलाई ठुलो महत्त्व दिइन्छ। अहिले पनि यहाँ हाम्रा थाइल्यान्डका र अस्ट्रेलियाका भन्तेज्यूहरू ध्यानमा हुनुहुन्छ, त्यही भएर यहाँ म बोल्न पाएन, मैले यो भोइस ओभर गरिरहेको छु। यो भेग असाध्यै सुन्दर, हेर्नुहोस्।
यो फरेस्ट मोनेस्टरी बिहारमा बर्खावासमा बस्न आउने भन्तेज्यूहरूको लागि वासस्थान यो रहेको छ।
गुरुआमा त्यहाँ पद्मचैत्यका गुरुआमा त्यहाँ ध्यानमा बस्नु भएको छ, त्यसले गर्दाखेरि यहाँ त म धेरै बेर बस्न पाउन्न र यो म बोल्न पनि पाएन। यो मैले पछि भोइस ओभर गरेको है। यहाँ हाम्रो सबै हाम्रो वैयावच्च गर्ने समूहले रेस्ट गरिरहेको थिए। त्यो मैले अगाडि भिडियोमा मैले अन्तिममा देखाउँछु भनेको यो ठाउँ भनेको यही हो। ठ्याक्कै यो तपाईको रानी बगियादेखि अलिकति माथि आयो भने यहाँ आर्मी ब्यारेजको साइडमा त्यहाँबाट यो देखिन्छ। यो भ्यू अति सुन्दर भ्यू, बुटोल देखिरहेछ, बुटोल, साइनामैना, रानी बगिया, मुर्गियासम्म देखिन्छ यहाँबाट। मलाई गाडीमा चढेर घुम्न मन नलाग्नेको मुख्य कारण भनेको यही हो। आफूले दिल खोलेर आफूलाई मनपर्ने ठाउँमा रोकेर बसेर हेर्न पाइने ठाउँहरू जति पनि राम्रो भ्यूहरू हुन्छ त्यो हेर्न पाइन्न के, चित्त नबुझ्ने भनेको त्यही हो। म थुप्रै भ्रमणहरू गएँ बसमा, तर मेरो चित्त बुझेन हेर। किन भन्दाखेरि आफूलाई जहाँ बसेर फोटो खिचाउन मन लाग्छ, जहाँ बसेर भिडियो निकाल्न मन लाग्छ, त्यो ठाउँमा गाडी रोकिँदै रोकिन्न। टोयलेट बाथरुमको समस्या त अलग्गै छ, त्यो त भन्नै परेन। प्रकृतिमा बसेर रमाउनुको अर्थै अर्को हुन्छ।
त्यो देख्नुभएको छ अगाडि मैले देखाइरहेको सिन, त्यो बुटोल हो, बुटोल है। यहाँबाट छर्लङ्ग बुटोल देखिने रहेछ। अब बाइकमा, मोटर बाइकमा भ्लगिङ गर्दै हिँड्ने एउटा फाइदा के छ भन्दाखेरि तपाईँले प्रकृतिको प्रत्यक्ष दृश्य, जुन सुन्दर प्रकृति छ त्यसलाई हेर्ने एउटा अवसर जुट्छ के। होइन भने बसमा कारमा हिँड्दाखेरि यस्तो रमणीय दृश्य हेर्ने अवसर मिल्दैन। यहाँ तलतिर देख्नुभएको छ यहाँ जङ्गल, यो पुरै तपाईँको चाहिँ जङ्गल हो है। जङ्गलको उतापट्टि तपाईँको सैनामैना नगरपालिका, अनि ओ कुनातिर तपाईँको बुटोल है। अनि यतातिर हेर्नुहुन्छ भने यो हाम्रो पुरै रानी बगिया क्षेत्र, तलतिर रानी बगिया है। अब यो हेर्नलाई यहीँ आउनुपर्छ। कहाँ आउनुपर्छ भन्दाखेरि हामी यो सेना ब्यारेकको ठ्याक्कै माथिपट्टि यो एउटा ठाउँ छ, यहाँबाट तपाईँले यो पुरै दृश्य हेर्न पाउनुहुन्छ।
हाम्रो मिनु आन्टी र लक्ष्मी बहिनी आउँदैछन्।
लक्ष्मी बहिनी हाम्रो मोनेस्ट्री विहारको सदस्य पनि।
यहाँ आउने मौका पाउनुभयो भने अवश्य पनि आउनुहोला। विशेष गरी प्रकृति प्रेमी साथीहरूले यस्तो मौका गुमाउनुहुन्न। यस्तो अवसर फेरि फेरि आउँदैन। नेपाल प्रकृतिको धनी देश भनिएको त्यसै होइन है। हरियो वन नेपालको धन त्यसै भनिएको होइन, किनभने हाम्रो वरिपरि हेर्नुहोस् त कति हरियो वन जङ्गल छ। र तपाईँको चाहिँ दिमागलाई पनि एकदम शान्ति मिल्छ के, मानसिक शान्ति भन्छ नि, त्यो पाउनको लागि तपाईँ चाहिँ यस्तो शान्त, हेर्नु त झिङ्गुर कराइरहेछ, सुन्नुभएको छ? ल सुन्नुहोस्, झिङ्गुर कराउँदैछ क्या त। यस्तो शान्त ठाउँ छ, मान्छे एकछिन यहाँ आएर बस्यो भने पनि धेरै मनमा शान्ति आउँछ, हेल्थ बढ्छ, मेन्टल हेल्थ सुध्रिन्छ। आगामी भ्लग मेरो मोटो भ्लग हुनेछ, अहिले होइन, निकट भविष्यमा, तुरन्तै होइन, तर म मोटो भ्लगिङै गर्छु होला सायद। त्यसको लागि मसित उपयुक्त उपकरणहरू अहिले नभएको हुनाले छैन, त्यसले गर्दाखेरि निकट भविष्यमा मैले चाहिँ त्यो गर्नेछु। माया नमार्नु होला, सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला साथीहरूको माझमा है। म जस्तो भ्लगरहरूलाई एउटा प्रेरणा मिल्छ, तपाईँहरूको माया र सपोर्टको आवश्यकता पर्छ मलाई। त्यसले गर्दाखेरि मैले आफ्नो भिडियोहरू सुधार्दै लैजानेछु। अझै पनि थुप्रै त्रुटिहरू छ होइन, अब जनतन जुगाड जस्तो भइरहेछ, अझै पनि टेक्निकल कुराहरू अझै राम्रोसित भएको छैन मेरो होइन, त्यो मैले बुझिरहेको छु। र आगामी दिनमा मैले त्यसलाई सुधार्दै लैजान्छु है त। यति भन्दै म साथीहरूसित बिदा माग्दछु। बाई बाई, फेरि पनि अर्को भ्लगमा भेटौँला। बाई।